रेडियो पावर, घटना विषयको सशक्त संवाद।
देवराज चालिसेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार।
एउटा अहिले भर्खर मात्रै फेसबुकमा यसो स्ट्याटस एउटा काङ्ग्रेसकै नेताको हेरिरहेको थिएँ, काङ्ग्रेस फुटिसक्यो कि बाँकी छ जिज्ञासा अन्यलमा पर्यो भनेर सोधिराख्नु भएको छ।
अब यो पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासलाई फुटको व्याख्यामा हेर्नु भनेको लोकतन्त्रलाई नै समग्रतामा नबुझ्नु हो नि त।
ए,
भने यो पार्टीको आन्तरिक जीवनमा यस्ता किसिमका छलफल विवादहरू भइरहन्छन्। यी हरेक विवाद
तर यो पार्टी त विगतमा फुटेको कारण मानिसहरूले यो सोच्नु नाजायज छैन नि,
अब इतिहासबाट शिक्षा लिने हो, इतिहासको फेरि दोहोऱ्याउने होइन नि।
इतिहास त पुनरावृत्ति पनि हुन्छ नि।
इतिहासको पुनरावृत्ति लिने मूर्खको मात्रै हुन्छ, बुद्धिमान मान्छेको त इतिहास दोहोऱ्याउँदैन, इतिहासमा शिक्षा लिन्छन्।
तर अब अलिअलि अलिअलि गर्दै भिरको डिलमा त तपाईँहरू पुग्नु हो नि, पार्टी फुटको डिलमा।
होइन, यो अरू पार्टीभन्दा काङ्ग्रेसको यो विशेषता फरक छ। काङ्ग्रेसभित्र तपाईँको सघन छलफल हुन्छ, आन्तरिक विवाद पनि हुन्छ, छलफल हुन्छ। यही लचकताले नै यो पार्टीको यो लोकतन्त्रको यो उचाइमा पुर्याएको हो। लोकतन्त्रको अभ्यास, आन्तरिक तपाईँको लोकतन्त्र कति राम्रो छ भन्ने कुरो त यो काङ्ग्रेसभित्रको छलफलले नै प्रमाणित गरेको छ नि त। यसैले नै यसको लचकताले नै यसको अक्षुण्णतालाई कायम राख्दछ। यो फुटको कुरो होइन कि यो पार्टीको स्ट्रेन्थ हो। यसमा पार्टीमा ओनरसिप सबैको छ, केही मान्छेको पार्टी होइन कि आमको पार्टी हो र यसको हरेक निर्णयमा आमको सहभागिता आवश्यक छ भन्ने कुरालाई झन् यसले त स्पष्ट गरेको छ नि।
तपाईँहरू आफै आफैसँग लडिराख्नु भएको छ, देश बनाउने विषयमा कहिले लड्नुहुन्छ भन्ने प्रश्न हो।
होइन, यसलाई आफै आफैसँग लडेको कसरी भने यो सुदृढ पार्टी बनाउने, जनअपेक्षा अनुसारको नीति निर्माण गर्ने, पार्टीलाई रूपान्तरण गर्ने पछि जनअपेक्षा अनुसारकै लागि यो आपसमा लडेको होइन नि, आपसमा हामीले विवाद गरेको होइन कि आपसमा छलफल गरेको हो र पार्टीलाई कसरी राम्रो र सुदृढ बनाउन सकिन्छ भन्ने प्रयासलाई लडेको भन्ने अर्थमा त हेर्नु भएन।
तर सभापतिमाथिको ज्यादतीलाई बिर्सेर काङ्ग्रेस यसरी एउटा रडाकोमा फस्यो कि नेतृत्व कसले हत्याउने भन्ने रडाकोमा फसिदियो।
होइन, समय अनुसारको नेतृत्व बदलौँ। एउटै नेतृत्व लामो समय बस्दाखेरि जनतामा इरिटेसन हुन्छ। नीतिमा नवीकरण गरौँ, पार्टीको आम कार्यकर्ता पङ्क्तिलाई उत्साहित बनाऊ, यी कुराहरू स्वाभाविक हुन् नि छलफलका विषयहरू। जस्तै पार्टीको सभापति त अब लगभग उहाँ अब लड्नु पनि मिल्दैन, अब हुनु पनि मिल्दैन, अब उहाँको अब रिटायरमेन्टको अवस्था हो, त्यो कारणले गर्दा उहाँका विरुद्ध भन्ने त होइन यो कुराहरू, त्यसैले सोच्नु हुँदैन।
तर देवराज चालिसे, एउटा सामान्य कुरा चाहिँ सिम्प्याथीको पनि विषय आउँछ। हाम्रा सभापति किन कुटिए, कसले कुट्यो, उनको दोष के हो, प्रजातन्त्र लोकतन्त्र गणतन्त्रका लागि उनी लड्नु नै दोष थियो कि या अरू केही थियो कि भनेर यसमा गहन रूपमा खोज्नेतिर त तपाईँहरू लाग्नु भएन, होइन?
किन नलाग्ने? हाम्रो सभापतिका प्रति गरिएको दुर्व्यवहारको साङ्घातिक हमलाको हामीले कडा शब्दमा निन्दा गरेका छौँ र यो मलाई के लाग्दछ भने यो लोकतन्त्रका प्रतिको आक्रमण हो, मानव अधिकारका विरुद्धको आक्रमण हो, यो उच्छृङ्खलता हो भनेर त हामीले निन्दा गरेकै छौँ। त्यसैले के भन्छ, यसोबाट शिक्षा लिने यो षड्यन्त्र हो, देशभित्र ठुलो षड्यन्त्रको एउटा कडीको रूपमा लिएका छौँ त्यसलाई। नेताको अपमान गर्ने, हुलहुज्जत गर्ने, व्यक्तिगत तपाईँको चाहिँ उसमा खलल पुर्याउने कुरालाई लोकतन्त्रको भित्रको मर्यादित कदम त मान्न सकिँदैन नि त। आम कार्यकर्ता पङ्क्ति त सभापतिको पक्षमै उभिएको छ।
तर एमाले जसरी एउटा पार्टीको लागि रक्षा कवच बनेर जसरी एमालेका नेताहरू कार्यकर्ताहरू आए त्यसरी त काङ्ग्रेस आउन सकेन।
होइन, पार्टीलाई हामीले कतिपय कुराहरूमा के हुन्छ भने एमालेको शैली जे अपनायो काङ्ग्रेसको त्यही शैली हुनुपर्छ भन्ने छैन। पार्टीका आदर्श, विचारधारा, प्रक्रियाहरू फरक छन् नि त। अहिले हामीले देश र देशवासीको जनअपेक्षा अनुसारको पार्टी बदलौँ, पार्टीलाई चेन्ज गरौँ, जनताको पार्टी बनाऊ, जनताको मनमा जनता के कारणले चिडिएका विषयहरूको अन्त्य गरौँ, पार्टीभित्र भएका फोहोर मैलाहरू सफा गरौँ। यी कुराहरूलाई त कसरी तपाईँको एमालेसँग तुलना गर्न सक्नुहुन्छ? एमाले त रिजिड भएर गएको छ, आफूलाई आत्मआलोचना गरेको छैन, आफूलाई सुधारको प्रक्रियामा प्रवेश गराएको छैन, जनताको माग र चासोलाई सम्बोधन गरेको छैन। तर काङ्ग्रेस त जनताको बिचमा रहने पार्टी हो, जनताकै बिचमा रहने हो, जनताकै समर्थनबाट राजनीति गर्ने पार्टी भएको हुनाले जनअपेक्षा अनुसार आफूलाई बदल्ने, रूपान्तरण गर्ने प्रक्रिया काङ्ग्रेस र एमालेको त फरक हुन्छ नि। त्यसकारण केही समय लिएको अर्थ के हो भने हामी सघन छलफल गरेका छौँ, हाम्रो त्रुटि कहाँ रहे, हाम्रो कमजोरी के रहे, ती कमजोरी कसरी हटाउने, कुन प्रक्रियाबाट हटाउने, यसमा पो हामी आन्तरिक छलफलमा छौँ। यो भइसकेपछि त सुदृढ काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, सचिएको काङ्ग्रेसको रूपमा जनताले अनुभव गर्दछ र जनताको बल्ल वास्तविक प्रतिनिधि भएर आउँछ नि त।
तर 1.5 महिनादेखि यसरी रुमिल्नुभयो, कुहिरोको काग जस्तो कहाँ हरायो हरायो काङ्ग्रेस त।
1.5 महिना चान्चुने कुरा छ।
होइन, त्यो 1.5 महिना त्यो यो तपाईँले भनेको कुरो अब कतिपय कुराहरू समयको सन्दर्भमा हेर्दाखेरि यति सानो साह्रो यति लामो समय लिनुपर्ने आवश्यकता थिएन। त्यो चाहिँ नेतृत्वको क्षमता निर्णयहीनताले नै के देखिएछ भने असक्षमता देखाएको छ, त्यसमा हामी सहमत छौँ। त्यसै कारण हामी नेतृत्व र नीति बदलिएर चुनावमा जाने, नेतृत्व र नीति बदलेर मात्रै जनता जाने कुरामा हामीले कमिटमेन्ट गरेको कारण त्यही नै हो। यसैले नै यसको आवश्यकता देखिएको हो।
तर त्यो नेतृत्वलाई अल्मल्याउने, दबाब दिने र बर ल्याउने काम त तपाईँहरूले गर्नुभएको छ भन्ने आक्षेप छ।
होइन, यसलाई अल्मल्याउने कुरो होइन। पार्टीमा सुधारका आवाजहरूलाई
पार्टीको मूलत संविधान त म्याद अझै यो कार्य समितिको 1.5 वर्ष अरू बाँकी हुँदा पनि तपाईँहरू दबाब दिएर जबरजस्ती गर्दै हुनुहुन्छ। फेरि
1.5 वर्ष भयो, वैधानिक रूपमा त मङ्सिरमा समाप्त हुन्छ त्यसको कार्यकाल। त्यो त अतिरिक्त समय
अरू 1.5 वर्ष त धकेलेको विगतदेखिको नजिर छ र संविधान त त्यो व्यवस्था छ।
होइन। तपाईँको विशेष अवस्थामा तपाईँको त्यो धकेल्ने अवस्था छैन। चुनावभन्दा अगाडि सुध्रिएको बदलिएको काङ्ग्रेस बनाउनको लागि 1.5 वर्ष हाम्रो लागि त्यो प्रयोग गर्न मिल्दैन, नैतिक रूपमा मिल्दैन। त्यसो भए अहिले हाम्रो तत्कालको लागि के छ भने पार्टी सुधार गर्नु अहिले प्रथम पहिलो एजेन्डा हो, नेतृत्व परिवर्तन गर्नु पहिलो एजेन्डा हो। त्यो पहिलो एजेन्डालाई नै प्राथमिकता दिएर हामी बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। 1.5 वर्ष थप्ने भनेको त त्यो पदसँग जोडिएको विषय हो, परिवर्तनसँग जोडिएको विषय होइन नि। एउटा निजी पदी आकांक्षाको निरन्तरताको विषय र रूपान्तरणको विषय त फरक विषय हुन्। त्यसो हामी रूपान्तरण पहिलो एजेन्डा हो यो।
राष्ट्रिय सभाको चुनाव त माघको पहिलो दोस्रो सातामै आइसक्यो। तपाईँहरूको 8वटा तह छ चुनाव महाधिवेशन गराउनु पर्ने, विदेशमा पनि शाखा छन्, यो सबै। अनि तपाईँहरूले खोचे थापे जस्तो मङ्सिरभित्रै पुसभित्रै महाधिवेशन सम्भव छ?
यो हामीले खोचे थापेको हो कि यो केन्द्रले लम्ब्याएको, अनिर्णयको बन्द त केन्द्रीय समितिले गरेको हो नि त।
जसको वकालत गर्नुहुन्छ उहाँहरूले क्रियाशील सदस्यताको विवरण टुङ्ग्याउने जिम्मा लिनुभएको थियो, उहाँले आफ्नो क्षेत्र बाहेक टुङ्ग्याउन सक्नु भएन महामन्त्रीले। प्रश्न यो छ, ठाउँ ठाउँमा डढेका छन् दस्तावेजहरू, पार्टी कार्यालयहरू छैनन्।
होइन, यो कस्तो होइन, यो त कसो पार्टीका रेकर्डहरू तपाईँको यत्रो प्रविधि छ, प्रविधिमा तपाईँको डिजिटल सिस्टम छ, पार्टीका सबै चिजहरू रेकर्डेड हुन्छन्, वेबमा हुन्छन्, सबै सक्रिय सदस्यताको रेकर्ड उपलब्ध छन्। यो कुनै बहाना त जे पनि निक्लन सक्छ, तर सबैभन्दा ठुलो कुरो नियत हो। यदि तपाईँ समयमै अधिवेशन गर्न चाहने नियत छ भने त्यो समयमै सम्भव हुन्छ। यदि पदावधि लम्ब्याउने नियत छ भने तपाईँको बहानाहरू धेरै उपलब्ध हुन सक्छन्। प्रश्न त त्यो हो। त्यसैले गर्दा सक्रिय सदस्यताको वितरण, नवीकरण र तपाईँको सबै तहका निर्वाचन युद्ध स्तरमा हामी गऱ्यौँ, सबैजना लाग्यो भने 15-20 दिनमा सम्पन्न हुन सक्ने कुरा हो नि।
8वटै तहको 15 दिनमा सकिन्छ?
इच्छा शक्ति सबै सकिन्छ, एक महिनाभित्र सबै तहका निर्वाचन गर्न सकिन्छ यदि इच्छा शक्ति छ भने।
8 तहको
इच्छा शक्ति छैन भने त बहानाहरू त धेरै निक्लन सक्छ।
रेकर्ड छैन, रेकर्ड जलेको छ।
रेकर्ड कहीँ जल्छ? लेकिन वेबमा रहेको रेकर्ड जल्छ, कागज पो जल्छ त, वेबसाइट जल्छ, हरेक चिज तपाईँको डिजिटल सिस्टममा रेकर्डेड हुन्छ नि त सर, क्लाउडमा हुन्छ, यत्रो प्रविधि छ नि त सर।
तपाईँहरू प्रविधिमा त्यसरी रूपान्तरित भइसक्नु भएको छ, सबै डेटा आजको दिनमा डिजिटल भइसकेको छ।
पार्टीका सबै सक्रिय सदस्यताको रेकर्ड त डिजिटल छ त।
अनि महामन्त्रीले अहिलेसम्म किन क्रियाशील टुङ्ग्याउन सक्नु भएन? उहाँकै नेतृत्वमा थियो।
होइन, अब यसलाई तपाईँको विधिको कुरा हो, टुङ्ग्याउन सक्ने नसक्ने पार्टीका सर्कुलरका कुरा। हाम्रो परम्परा कस्तो छ भने महाधिवेशन सुनिश्चित भएपछि मात्रै नवीकरण गर्ने बानी बसेको छ क्या कार्यकर्ताको। समय नतोकिदिएको कारणले ढिला भएको, समय तोकेको भए यो एक हप्ताभित्र नवीकरण र तपाईँको पुनर्वितरण सबै चिज सम्पन्न हुन्छ। मिति नतोकिदिएपछि कहिले हो कहिले हो भन्छ अनि मान्छे नवीकरण गर्दैन। अब आलस्य नै छ, यो परम्पराले नै गाँजेको छ हामीलाई कतिपय प्रसङ्गमा। हाम्रो बानी व्यवहार त परम्पराका अनुकूल नै हिँडिया हुन्छन्।
तर देवराज चालिसेज्यू, तपाईँहरूमाथि अनैतिकताको प्रश्न उठेको छ, अमानवीयताको प्रश्न उठेको छ। सभापति निर्घात कुटिने, उहाँलाई जोगाउने र उहाँको डिफेन्सतिर नलाग्ने, पार्टीबाट उहाँलाई हटाउने गरीको षड्यन्त्र थाल्ने, अर्कोतर्फ कार्य समितिमा हारेर बस्ने, हारिसके पछाडि जित्नेलाई पार्टी चलाउन नदिने भन्ने आक्षेप तपाईँहरूमाथि कैयौँ रूपमा लागिरहेको छ।
पार्टीमा 82% केन्द्रीय समितिमा तपाईँको प्रचण्ड बहुमत भएको तपाईँ केन्द्रीय नेतृत्व हुनुहुन्छ अहिले। उहाँले चाहिँ भनिन्छ तपाईँको कुनै त्यस्तो बिन्दु छ जो उहाँले चाहेको नसके, निर्णय गर्न नसकेको, चाहे टिकटमा होस्, चाहे कुनै पनि नियुक्तिमा होस्, चाहे अवसरका वितरणमा होस्, केन्द्रीय नेतृत्वलाई उहाँले चाहेका कुरामा हामीले कहिले अवरोध गरेको? सबै चिज उहाँले चाहेकै भएका छन् भने उहाँले चाहेका चिजहरू चाहिँ तपाईँको हुने, अनि पार्टीको अधिवेशन चाहिँ नहुने भन्ने प्रश्न पनि कहीँ हुन्छ?
तर विशेषमा जो तपाईँहरू जोड दिइराख्नु भएको छ, विशेष महाधिवेशनले कसरी युवालाई तपाईँको अपेक्षाहरू यो परिवर्तित सन्दर्भमा सम्बोधन गर्न सक्छ?
अनि एउटा कुरा
केन्द्रीय कार्य समिति जम्मा परिवर्तन गरेर युवाहरू र परिवर्तित सन्दर्भ सम्बोधन हुन्छ भन्ने कुराको के आधार छ?
विशेषमा म भन्छु तपाईँलाई, म तपाईँलाई भन्छु यस विषयमा, यो विशेष महाधिवेशन भनेको 15औं महाधिवेशन होइन। विशेष महाधिवेशनले विधानमा संशोधन गर्ने एजेन्डा ल्याउँछ। त्यो संशोधित एजेन्डाले तपाईँको पार्टीका संरचनागत सुधार गर्छ। त्यो संरचनागत सुधारभित्रै तपाईँको नयाँ तपाईँको जेएनजीदेखि लिएर यसलाई अझ बढी समावेशी गर्ने, अझ आधुनिकीकरण गर्ने, दायित्व वितरण गर्ने सबै चिजहरू त्यसले सुधार गर्छ नि त। नियमित महाधिवेशनको अहिलेको आवधिक तपाईँको विधानले त्यो सम्भव छैन। केही समयको लागि, अन्तरिम समयको लागि पो विशेष महाधिवेशन हो। यसले 2-4 महिनापछि पार्टीमा सुधार गरेर, पार्टीको विधानमा संशोधन गरेर 2-4 महिनापछि त फेरि नियमित महाधिवेशन त गर्नुपर्छ भने 6 महिनापछि तपाईँको आमूल परिवर्तित काङ्ग्रेस पहिलो प्राथमिकता हो कि 1.5 वर्षसम्मको यथास्थितिको काङ्ग्रेस पहिलो प्राथमिकता हो सुधारको लागि? त्यसो भए हामी त 2-4 महिनाकै लागि नै त्यसपछि 15औं अधिवेशनमा हामी जान्छौँ। अधिवेशनमा जानुभन्दा अगाडि बदलिएको, सुध्रिएको, सुधारिएको काङ्ग्रेस पाउनुहुन्छ नि त। त्यसले नै सुनिश्चित वैधानिक सुनिश्चितताको मार्ग अपनाउने कि उदारो आश्वासनमा बस्ने?
तर जो नियमित अधिवेशन नै गर्न सकिन्छ 2-4 महिना 5-6 महिना ढिलो गरेर भने त्यो विशेष महाधिवेशनको झन्झटमा र खास गरी चुनावमा अब टिकट कसले बाँड्ने भन्ने कुराको जो त्यहाँनिर शक्तिको होड र अभिलाषाको जो होडबाजी देखिन्छ नि, त्यसलाई केन्द्रित गरेर मात्र तपाईँहरू किन काम गर्न खोजिराख्नु भएको छ?
होइन, तपाईँले एउटा कुरो के बुझ्नु होला भने चुनावमा जानुभन्दा अगाडि बदलिएको काङ्ग्रेस लिएर जाने कि यथास्थितिको काङ्ग्रेस लिएर जाने? जनताले कुन काङ्ग्रेस मन पराउँछ? चुनावमा कुन काङ्ग्रेसलाई कुन अवस्थाको काङ्ग्रेसलाई जनताले मत गर्ने विश्वास गर्छ?
जनताले मन नपराएको हो भने 48 देखि निरन्तर रूपमा चुनाव जितेको तपाईँको सभापति मन नपराएको हो?
प्रश्न त्यो होइन। 48 सालदेखि निरन्तर
समकालीन राजनीतिज्ञमा एउटा मात्रै त्यस्तो पात्र अपवादको रूपमा जसले निरन्तर चुनाव जित्नुभयो, कहिले हार्नु भएन।
नै उहाँको व्यक्तिगत लोकप्रियतालाई हाम्रो सलाम छ, उहाँ लोकप्रिय हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर प्रश्न के हो भने एकजना व्यक्ति मात्रै जित्ने कि आम मान्छेले जित्ने, पार्टी जित्ने, प्रश्न त्यो हो नि त। त्यही सिट मात्रै जित्यौँ नि त हामीले इतिहासमा कुनै कालखण्डमा, सधैँ त्यस्तै अवस्थामा सीमित रहने हो, त्यो त होइन।
89 सिट यसपटक जितेको चाहिँ बिर्सिने?
89 सिट त हामी जित्यौँ, तर 27 लाख मत घटायो, 31 लाखबाट 27 लाखको मत घटायो नि त, 4 लाख मत त घट्यो त हाम्रो। त्यही सिट जित्दाखेरि 31 लाख मत थियो, तर 89 सिट जित्दाखेरि 27 लाख मात्रै मत आयो। लोक पार्टीको मापदण्ड, लोकप्रियताको मापदण्ड सिट हो कि जनमत हो, प्राविधिक गणितीय सङ्ख्या हो कि आम जनताको समर्थन हो?
अनि
यो बुझाइ खला अलग भयो।
रुखमा भोट हाल्नेलाई हँस्या हथौडामा हाल्न लगाउने हातहरू तपाईँहरूकै हुन्।
म त्यही त भन्दैछु, प्री पोल एलायन्स नै हाम्रो नीतिगत त्रुटि हो। एलायन्स तपाईँको त्यो अवस्थामा हुन्छ जब निर्वाचन सम्पन्न भइसकेपछि सरकार निर्माण गर्ने प्रक्रियामा एलायन्स हुन सक्छ, तर चुनावकै क्रममा तपाईँ एलायन्स गर्ने कुराले हाम्रो सिद्धान्तको, आदर्शको र मत प्रयोग गर्ने परम्परालाई तपाईँको आघात पुग्यो भन्ने कुरो गुनासो नै हो हाम्रो।
तर विशेष महाधिवेशनले आकांक्षाहरू सम्बोधन हुने कुरामा मानिसहरूको कैयौँ धेरै आशंका छ, जो तपाईँ बताउँदै हुन्छ कि यो विधान संशोधन गर्ने, त्यहाँनिर लिफ्टिङ गर्ने। विधान संशोधन गरेर तपाईँले लिफ्टिङ गरे पनि केन्द्रीय कार्य समिति बाहेक त चेन्ज भएन नि। ओडामा कसरी गर्न सक्नुहुन्छ, क्षेत्रमा कसरी सक्नुहुन्छ, जिल्लामा कसरी, प्रदेशमा कसरी, यी संरचनाहरूमा कसरी परिवर्तन हुन्छ विशेष महाधिवेशन हुँदा?
विधान संशोधन म भन्दैछु तपाईँलाई, म भन्दैछु, विशेष महाधिवेशन भनेको विशेष अवस्थाको लागि हो। त्यो भनेको नीति र नेतृत्व बदलेर केन्द्रीय स्तरमा जो फेस भ्यालु हुन्छ, नीति र नेतृत्व बदलेर चुनावभन्दा अगाडि त्यो बदलिएको काङ्ग्रेस लिएर जाउँ। नम्बर 1, चुनावको प्रयोजनको लागि यो अनिवार्य आवश्यकता हो, प्रस्थान बिन्दु हो। त्यसपछि हामीले पार्टीको आन्तरिक जीवनलाई सुदृढ बनाउनको लागि विधानमा व्यापक सुधार गर्छौँ। त्यो सुधारिएको अवस्थाले के गर्छ, पार्टीलाई सुदृढ गर्दै लान्छ। तर चुनावलाई लक्षित गर्दा नीति र नेतृत्व बदलेर जानु चुनावभन्दा अगाडि त्यसको पहिलो प्राथमिकता हो। यी दुईटा अलग अलग कोर्सहरू हुन्। हामीले चुनावलाई पनि सँगै लान्छौँ, पार्टीको अधिवेशन प्रक्रियालाई पनि सँगै लैजान्छौँ। यो पार्टीको 15औं महाधिवेशन 2, 4, 5, 6 महिनापछि हुन्छ। अहिले अन्तरिम नेतृत्व हो, संक्रमणकालीन नेतृत्व हो। यो नेतृत्वले चुनावलाई पहिलो प्राथमिकता र पार्टीको अधिवेशनलाई दोस्रो प्राथमिकता लिएर सँगै जान्छ।
तर यो चाहिँ जसरी 2014मा काङ्ग्रेसको इतिहासमा एकपटक मात्र भएको जो विशेष महाधिवेशन छ, त्यो बेलाका न सुवर्ण शमशेर अहिले त्यो गुण देउवामा देखिन्छ, न त्यो बेला नेतृत्व सर्वसम्मत रूपमा लिएका बीपी जस्ता नेता नै अहिले काङ्ग्रेसमा देखिन्छ।
शेरबहादुरको लिडरसिपमा जाउने उहाँको के छ होइन? अब हामी अस्पष्ट छौँ, हामी कसको लिडरसिपमा।
तपाईँले राम्रो उदाहरण दिनुभयो, तपाईँ आफै उत्तर दिनुभयो कि सुवर्ण शमशेर बहालवाला अध्यक्षले चुनावमा मेरो नेतृत्वमा चुनावमा जानुभन्दा बीपीको नेतृत्वमा चुनावमा जाँदाखेरि जनताको भरोसा र मत बढ्छ भन्ने उद्देश्यले उहाँले विशेष अधिवेशन गरेर नेतृत्व बदल्नुभयो। त्यो किसिमको पार्टीलाई केन्द्रबिन्दुमा राखेर, पार्टीलाई आफूलाई होइन कि पार्टीलाई केन्द्रबिन्दुमा राखेर नेतृत्वले सोचोस्, सोच्नुपर्छ भन्ने हाम्रो आग्रह हो। यदि त्यो सोच्ने आग्रह छैन भने विधान बमोजिम तपाईँको त्यो परिस्थितिमा पुर्याउने हाम्रो प्रयास हो। आखिरमा केन्द्रबिन्दु त पार्टी हो नि। भने सुवर्णजीले जसरी पार्टीलाई सेन्टरमा राखेर नेतृत्व बदल्नुभयो, बहालवाला अध्यक्षले नै अर्को अध्यक्ष चाहिन्छ नेतृत्वमा चुनावमा जान भन्नुभयो त, त्यही अपेक्षा हामीले गरेको हो। नीति र नेतृत्व बदल्ने, नेतृत्व र नीति बदलेर चुनावमा जानुपर्छ भने 14 सालको जुन उदाहरण छ त्यही उदाहरणको स्मरण गराएको हामीले। पार्टी प्रधान हो, व्यक्ति होइन, यही नै हो प्रश्न। त्यतिखेर सुवर्णजीले त्यो त्याग गर्न सक्ने, अहिलेको नेतृत्वले पनि त्यो किसिमको इतिहास त स्मरण गर्नु पर्यो भन्ने हाम्रो आग्रह हो।
तर त्यो बेलाका बीपी जस्ता अनुहार को हो अहिले?
बीपी त दोस्रो बीपी त नेपालमा कल्पना गर्न सकिँदैन, हुनै सक्दैन। बीपी भनेको बीपी नै हो, होइन? तर अहिले कमसेकम तपाईँको त्यो आदर्शलाई हामीले निरन्तरता दिउँ भन्ने हाम्रो आग्रह हो।
उहाँले त अघि सार्नुभयो पूर्णबहादुर खड्कालाई, तपाईँहरूले नस्वीकारेको जस्तो देखिन्छ।
अब पूर्णबहादुरजीको नेतृत्वमा चुनावमा म व्यक्तिगत उहाँको टिका टिप्पणी गर्न चाहन्न। नीति र नेतृत्व बदल्ने उहाँ पनि आउन सक्नुहुन्छ। विशेष महाधिवेशन
होइन, तर प्रश्न यो हो नि, देउबाजीले कोही मान्छे प्रस्ताव गर्दा पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्न। आफूले चाहेको मान्छे चाहियो तपाईँहरूलाई, शेखर कोइराला चाहियो कि गगन चाहियो?
त्यस्तो होइन।
तपाईँहरूको त कुरा त्यो छ नि त।
हामीलाई चाहिएको के हो भने विशेष महाधिवेशनको बहुसंख्यक प्रतिनिधिले रुचाएको मान्छे चाहियो।
त्यो त तपाईँहरूले प्रिसेट छ तपाईँहरूको, गगन या शेखर।
नियुक्ति होइन, मैले तपाईँलाई प्रश्न भन्छु, हामीले कृपा र अनुदानमा दिएको नेतृत्व होइन, हामीले जनतामा कार्यकर्ताले रुचाएको नेतृत्व खोजिराखेका छौँ। लोकप्रिय नेतृत्व, लोकप्रिय फेसले मात्रै चुनावमा बहुमत प्राप्त गर्न सजिलो हुन्छ हामीलाई।
त्यो भनेको को हो?
त्यो भनेको त छ नि, हामी तपाईँ महाधिवेशन प्रतिनिधिमा विवेक छ नि त। यो व्यक्तिको तपाईँको नेतृत्वमा हामी गयौँ भने पार्टीमा एकता हुन्छ र पार्टीले जनतालाई पनि रुचाउँछन्, जनतामा मत बढ्छ, पार्टी बदलिएको महसुस गर्छन्। त्यो त हामीसँग उपलब्ध छ नि। त्यत्रो तपाईँको 4000 45 44700 महाधिवेशन प्रतिनिधिहरूसँग त्यो विवेक छ नि त, उहाँले रोज्नुहुन्छ कि यही नै हुनुपर्छ भन्नुहुन्छ।
ए, तपाईँहरूले यत्रो लडाइँ लडिराख्नु भएको छ विशेष महाधिवेशन भनेर, अनि त्यो अनुहारको प्रोजेक्सन अहिलेसम्म भएको छैन?
मजाले छ, हामीले अब सबै भनेका छौँ।
को त भनिदिनुहोस्।
अहिले तपाईँ विशेष महाधिवेशन आयोजना गरेपछिका विषय हो नि त। पहिले तपाईँको छोराछोरी पाउनु, छोरो पाउनु कहाँ छ, कन्ननी बाँड्ने कुरा गरे जस्तो एजेन्डा प्रवेशै गरेका छैन, विशेष महाधिवेशन पुगेकै छैन। अहिले नेतृत्व किन बस्छ?
भनेपछि तपाईँहरूलाई पनि भर र निश्चितता छैन, यो विशेष महाधिवेशन हुँदैन।
अनि निश्चित हुन्छ, विधान बहुमति निश्चित हुन्छ, विधानको पालना गर्नुपर्ने केन्द्रीय सभापतिदेखि लिएर सबैको अनिवार्य आवश्यकता हो,
हो, पुसको सुन्नुहोस् न, तपाईँले भने पनि नभने पुसको 28 भित्र विशेष महाधिवेशन त हुनै पर्यो। क्लियर छ?
हुनै पर्यो। क्लियर छ?
क्लियर छ नि? अनि यो क्लियर भइसकेपछि तपाईँहरूको त विशेष महाधिवेशनको सभापति को हो?
क्लियर छ।
त सर्वसम्मत सभापति वा तपाईँहरूले चुन्ने सभापतिको अनुहार को हो? मान्छेले जान्न चाहन्छ नि।
होइन, हामीले सभापति र म तपाईँलाई निश्चित भएर के सुन्न अनुरोध गर्न चाहन्छु भने हामी सभापति र प्रधानमन्त्रीको क्यान्डिडेट हामी शानदार तरिकाले सहमतिका आधारमा सर्वसम्मत तरिकाले हामी चयन गर्छौँ, कुनै दुविधा छैन यसमा।
यो त सुनिश्चित भएर सोधेको मैले।
हाम्रो सभापति यो, हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार यो भनेर हामी घोषणा गरेर जान्छौँ।
ए, भनेको कि गगन सभापति कि शेखर सभापति, उहाँहरू दुई मध्ये एउटा सभापति एउटा प्रधानमन्त्री हो?
हो, त्यसमा धेरै त्यो तपाईँले भनेकै कुरामा हामी नजिक छौँ।
ए, सभापति र प्रधानमन्त्रीमा पावर सेयरिङ गरेर तपाईँहरू जानुहुन्छ।
त्यो पावर सेयरिङ भन्दा पनि पार्टीको झगडाका विषयहरू अलग अलग मान्छे हुनुपर्छ भन्ने हामीलाई बोध भएको छ।
तर हामी कहाँ त भारतको जस्तो प्रधानमन्त्री अलिनल छैन पार्टीमा, यहाँ त सभापति अलिनल छ, त्यसले चाहँदा प्रधानमन्त्री पनि बेहोर्छ, जे पनि गर्न सक्छ।
एउटै व्यक्ति, त्यसकारण पावर सेन्ट्रलाइज भयो भने तपाईँको कन्फ्लिक्ट हुँदो रहेछ भन्ने नेपालको अनुभवले देखायो।
हजुर
त्यो कारण पार्टीको सभापति र प्रधानमन्त्री अलग अलग हुनुपर्छ भन्ने हाम्रो सोचाइको विकास भएको छ।
हजुर
तपाईँले पार्टी सभापति हुनुहोस्, राम्रो क्षमता देखाउनुहोस्, त्यसपछि प्रधानमन्त्रीमा जानुहोस्, ती फरक विषय हुन्। पार्टी चलाउने कला कौशलता र प्रधानमन्त्रीको क्षमता देखाउने कौशलता फरक विषय रहेछ क्या यी विषयहरू।
हजुर
त्यसकारण मान्छेको आफ्नो विशेषज्ञताका आधारमा, मान्छेको लोकप्रियताको र क्षमताको आधारमा पदमा राख्यो भने त्यसले रिजल्ट राम्रो दिन्छ।
हजुर।
त्यसले गर्दाखेरि स्पेसलाइजेसन अफ फङ्सन भने जस्तै मान्छेको विशिष्टीकरणको आधारमा जिम्मेदारी दिएपछि रिजल्ट बढी निक्लन्छ। र पार्टीका सुधारहरू गर्नुपर्ने, जस्तो कतिपय तर्कहरू आएका छन्, 1 2 3 4 का तर्क पनि आएका छन्। एकचोटिभन्दा प्रधानमन्त्री के अरे राष्ट्रपति हुन नपाउने, दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने, तिनचोटिभन्दा माननीय लड्न नपाउने, चारचोटि, एक यी चिजहरू पार्टीभित्र व्यवस्थापन गर्दै जान्छौँ नि त। एउटै मान्छेलाई लगातार अवसर दिने पनि होइन, अर्को योग्य मान्छेलाई पनि मौका दिने, त्यो किसिमको। जस्तो अमेरिकामा दुईचोटिभन्दा राष्ट्रपति हुन पाइँदैन। यस्ता धेरै प्रक्रियाहरू हामी चाहिँ यहाँ लागू गर्न खोजिराखेका छौँ नि त, पार्टीको विधानको माध्यमबाट सुधार गर्न खोजिराखेका छौँ।
तर एउटा जोखिम, प्रधानमन्त्री हुने कुराको सुनिश्चितता त पार्टीले तय गरेर हुँदैन, जनताले ठुलो दल बनाउनु पर्यो।
हुँदैन, जनताको मत बढी सङ्ग्रह
सभापति हुने सुनिश्चितताको ग्यारेन्टी त कार्यकर्ताले गरिदिँदा भयो, त्यो जोखिम रहित देखियो, तर प्रधानमन्त्रीको सुनिश्चितता त जनताले गर्नु पर्यो फेरि।
भयो हो। त्यसलाई हामी लोकप्रिय अनुहार, लोकप्रिय मत सङ्ग्रह गर्न सक्ने व्यक्तित्वको खोजी गर्छौँ नि त। हामी त्यसको त पार्टीलाई चुनाव जिताउनु नै हाम्रो पहिलो प्राथमिकता हो। चुनाव जिताउनको लागि सुदृढ एकता पार्टीको पहिलो शर्त हो।
आमै तपाईँहरू अब अहिले तपाईँहरूको जोडबोडले विशेष महाधिवेशन भयो भने त्यसको विपक्षी दलहरू त्यसको विपक्षमा रहनेहरू घात अन्तर्घातमा चुनावमै देखिन्छन्, अनि तपाईँहरू त आफै आफ कुटाकुटमा लाग्नुहुन्छ, ठुलो दल त कहिले कहिले।
होइन, त्यस्तो हो। त्यसकारण म तपाईँलाई भन्दैछु, विशेष अधिवेशनले के गर्छ भने नेतृत्व बदल्छ, तलसँग जाँदैन, नम्बर एक होइन।
हजुर
यसले पार्टीको एकतालाई कायम राख्छ।
हजुर
पार्टीको एकतालाई यस अर्थमा राख्छ कि हामी पावर सेयरिङ भनेको कुनै तपाईँको विशेष महाधिवेशन माग गर्नेको पनि पार्टी हो, सही नगर्नेको पनि पार्टी हो, सबैको पार्टी हो, 100% को पार्टी बनाएर लैजान्छौँ नि।
हजुर
अवसरमा तपाईँको न्यायोचित वितरण, जस्टिसहरू गर्दै जाँदा असहमत राख्ने पक्षलाई सम्बोधन गर्नु नै लोकतन्त्रको सबभन्दा पहिलो गहना हो, पहिलो चरित्र हो।
हजुर।
तपाईँ असहमत हुनुहुन्छ, तर असहमत राख्ने मान्छेको अधिकारको लागि म जीवनभर लड्छु भनेर भोल्टेयरले भनेको थिएँ कि। त्यसैले लोकतन्त्रमा के हुन्छ भने फरक मतको सम्मान र यसको पहिलो सबभन्दा सुन्दर गहना हो, सबभन्दा सुन्दर पक्ष हो हेर्नु। त्यसले गर्दाखेरि सबै पक्षलाई लिएर टिकट वितरणमा, जिम्मेदारी वितरणमा, सबै चिज पार्टीभित्र पनि जस्टिस कायम गर्ने, नेतृत्व पनि परिवर्तन गर्ने, नीति बदल्ने, यो एकीकृत र सुदृढ भएको परिवर्तित काङ्ग्रेस लिएर चुनावमा जानु त मत बढ्छ नि त बढी। अनि पार्टीमा सबभन्दा फाइदाको लागि, पार्टीको उचित व्यवस्थापनको लागि, पार्टीको हितको लागि सोच्नु नै हाम्रो पहिलो प्राथमिकता हो। आफूभन्दा त पार्टी हो नि हाम्रो पहिलो प्राथमिकता त।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि देवराज चालिसेज्यू धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।